हामी कहाँ विद्यार्थीको फोन आएको छ सर, यहीँबाट पनि केही विद्यार्थीहरूले के भनेका छन् भने यहाँ अगाडि एडमिसन गरिसकेका थियौँ तर चाहिँ स्कलरसिपमा
है सर।
होइन,
अर्को कलेजमा नाम निस्कियो होइन, तर पैसा फिर्ता भएको छैन दाइ, के गर्ने?
हो सर, सर म एउटा कुरो भन्छु
हामीले उहाँहरूको पैसा फिर्ता गर्छौँ।
फिर्ता गर्नुहुन्छ नि सर?
गर्छ।
सर,
तपाईँले आफ्नो आन्तरिक स्कलरसिप अरू पनि दिनुहुन्छ होला, तर निशुल्कवाला स्कलरसिप यो जसमा तपाईँले 12% चाहिँ दिनै पर्ने हुन्छ,
यदि उनीहरूले पठाएन त्योभन्दा हो होइन, तपाईँले हेर्नु होइन, हामी यहाँ होइन, यहाँ सुन्नु,
तपाईँको कक्षा 11 भर्ना कहिले हुन्छ सर?
साउन 1 गते
साउन 1 गतेदेखि हुन्छ सर।
म एउटा अनुगमनमा छु, पछि कल गर्छु पछि।
तर तपाईँहरूले महिना फी कति महिनाको लिनुहुन्छ? मन्थली फी?
होइन, हामी अरू
एकछिन सर, तपाईँहरूले ट्युसन फी भनेको पढाएको फी लिने हो नि त, तर तपाईँहरूले 8 महिना पढाउनुहुन्छ, 12 महिना फी लिनुहुन्छ नि त, यो सत्य कुरा हो नि
ए अँ भर्खर दाइ। चाहिँ एउटा कलेजको चाहिँ जस्तै एउटा सेसनको टप्परलाई 50% दिने, सेकेन्डलाई 25% दिने हुन्छ नि, त्यसलाई त्यसमा गर्न मिल्दैन नि त।
होइन, त्यो छैन छैन, हामीले
त्यो त
सर।
उहाँहरूको पैसा फिर्ता गर्छौँ।
सर म एउटा कुरो भन्छु सर,
फिर्ता गर्नुहुन्छ नि सर?
गर्छ, त्यो गरेकै छैनौँ।
तपाईँहरूले स्टुडेन्ट वेलफेयर भन्ने पैसा फी उठाइसकेपछि त्यो स्टुडेन्ट वेलफेयरको जुन काउन्सिल बनिएको छ त्यसकै कोषमा जम्मा हुनुपर्छ।
हजुर
अनि त्यही विद्यार्थीहरू जो चाहिँ त्यो कमिटीमा छन् उनीहरूले चाहिँ विद्यार्थीकै हकहितको लागि त्यो पैसा चलाउनु पाउनुपर्छ। अब तपाईँहरूले त यो स्टुडेन्ट वेलफेयरको पैसा पनि कलेजकै कोषमा, अनि पछि हामीले मिलाएर गऱ्यौँ।
ल्याक फी पर इयर भनेर तपाईँहरूले 3500 इन्टु 12 गुणन 12 भन्नुभएको छ,
राजु होइन, केही पनि होइन कि त, किन भन्नु न,
हजुर
42,000 भन्नुभएको छ
यो मिडियामा
हजुर
है। अब जबकै पढाइ 9 महिना तपाईँकै भाषा भने 10 महिना भयो भने पनि 3500 इन्टु 10 हुनुपर्ने नि त सर, तपाईँकै म्याथमेटिक्समा भन्न खोजेको क्या
भन्दाखेरि कमिसन गर्नुपर्छ भनेर सार्वजनिक संस्था हो शिक्षा, कसैको व्यक्ति घरमा गए होइन भनेर भन्यो, अनि पछि जानुभयो।
होइन, तपाईँ
यहाँ तपाईँको यो निःशुल्क तथा अनिवार्य शिक्षा होइन, त्यसको दफा 27 ले के भनेको छ, यसको heading school with private investment to be service oriented है सर।
हजुर
अब यसको चाहिँ सब प्रोभिजन 3 को एले के भन्यो, at least 10% by the school which has student up to 500 होइन सर। अब त्यसपछि यहाँ के भन्यो तपाईँको at least 12% by the school which has student from 500 to 800 होइन सर। अब यहाँ के भन्यो, at least 15% by the school which has student more than 800। अब तपाईँको त यो बीमा पर्यो होइन सर, बी होइन सर, सुन्नु न, तपाईँको बीमा पर्यो है सर, किनभने हजुरको 500 भन्दा बढी, 500देखि 800को बिचमा भयो नि त सर सङ्ख्या।
होइन, बिमा परेको रेकर्डहरू हामी सुन्नु न। हजुर
अब तपाईँले पठाउनु भएको जुन हामीलाई लिस्ट छ नि सर स्कलरसिपको, त्यसमा तपाईँको 10% मात्रै छ।
सुन्नु न, हामी नेपाल सरकारलाई, स्थानीय सरकारलाई, नगरपालिकालाई यो रिपोर्ट दिन्छौँ, दिइसकेका पनि छौँ। हाम्रो रेगुलेटरी भनेको ऊ हो, उसले कारवाही गर्छ हामीलाई।
उसले नगरेकै कारण सर हामी आएको हो नि त,
तपाईँहरूले होइन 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 होइन, ठिक छ,
कारवाही गर्न आएकै होइन सर हामी त।
हामी कारवाही गर्न आएन सर।
होइन होइन होइन, तपाईँहरूले होइन, तपाईँ सफा गर्दै सके होइन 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 होइन, सरी
सर यो त व्यापार गर्ने ठाउँ होइन सर, यो शैक्षिक ठाउँ हो नि सर, इन्स्टिट्युट त व्यापार गर्ने ठाउँ हो नि।
अर्को एउटा हामी चाहिँ खासमा नेबिसंघबाट आएको हो सर, म चाहिँ केन्द्रीय सदस्य, हाम्रो परोपकार अधिकारी दाई केन्द्रीय सदस्य हुन्छ, हामी महानगरको प्रतिनिधि पनि हो, अनि उहाँ अंशु केसीजी अब जिल्लाध्यक्ष हुनुहुन्छ, अरू सबै नेबिसंघकै साथीहरू हुनुहुन्छ।
सरी। हजुर हजुर हजुर
हामीले चाहिँ मेरो शिक्षा मेरो प्रश्न भन्ने एउटा अभियान सुरु गरेका छौँ सर, जस अन्तर्गत चाहिँ सङ्घीय तथा स्थानीय ऐनहरूमा चाहिँ जुन निजी कलेजहरूदेखि लिएर सामुदायिक सरकारी सबै कलेज चाहिँ चलाउनलाई जुन कानुनी प्रावधान छन् त्यो पालना भएको छ कि छैन भन्ने सन्दर्भमा हामी आएको छौँ।
हजुर
त्यही सन्दर्भमा अब तपाईँको निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 ले के भन्छ भन्दा सर, विद्यार्थीको सङ्ख्या अनुरूप चाहिँ छात्रवृत्ति दिनुपर्छ भनेर भन्छ। यदि 500 सम्म विद्यार्थी छन् भने 10% दिनु पर्यो कुल विद्यार्थीको, 500देखि 800 छन्सम्म भन्छ भने के त्यति छन् भने 12% दिनु पर्यो, 800 भन्दा बढी छन् भने पनि 15% दिनु पर्यो भन्ने प्रावधान छ। त्यही क्रममा हामी सबै ठाउँमा चाहिँ छात्रवृत्ति त्यति मिल्या छ कि छैन भनेर अनुगमन गर्दै आइरहेको छौँ। तपाईँहरूको यहाँको कुल विद्यार्थी सङ्ख्या कति हो सर टोटल?
ठिक छ। हामीसँग अहिले म्यानेजरमा स्कलरसिपदेखि बाहेक है फेरि होइन, 180जना म्यानेजरमा हो, 400जनाभन्दा अलिकति कम चाहिँ साइन्समा
हजुर, 500 र 800को बिचमा भयो। विद्यार्थी सङ्ख्या अनुरूप छात्रवृत्ति छ कि छैन भने अस्ति सायद हाम्रो जिल्ला अध्यक्ष आएर तपाईँलाई चाहिँ एउटा पत्र पनि दिनुभएको थियो होला, तपाईँहरूले त्यो डाटा पठाउनु भयो सर, कतिजना विद्यार्थी सङ्ख्या
एकदम। हजुर पठाइसकेको। हामीले नगरपालिकालाई स्ट्रिक्टली यो नियमअनुसार गरेर पठाएको छौँ।
भनेपछि तपाईँहरूले?
नगरपालिकाले हामीलाई पटक पटक तागेदा गर्छ होइन, हामीले त्यो अनुसार स्ट्रिक्टली कुनै पनि काममा हामीले तल केही नगरिकन पठाएका छौँ, एकदम नियम पालना गर्छौँ।
अच्छा सर, अनि त्यसो ठिक छ सर, ठिक छ। हामी पहिलोचोटि तपाईँ कलेजमा आएको होइन सर, अब हामी 4-5वटा कलेज भिजिट गरिसकेपछि तपाईँहरूको कलेजमा आइरहेका छौँ।
अर्को छ सर, अर्को
हजुर
जस्तो भन्नु खोजेको अहिलेको 12 कक्षा हुन्छ नि, अहिले जुन अहिले पढाइ भइरहेको 12 कक्षा छ नि सर, त्यो चाहिँ 11मा पुग्दाको भर्ना सङ्ख्या कति भनेर सोधेको सर एक्ज्याक्ट।
हजुर 11मा अहिले हामीसँग भएको
अहिलेको होइन क्या सर, एक वर्ष अगाडिको 11को हेरेर प्रतिशतमा हिसाब हुन्छ नि स्कलरसिपको त।
होइन, हाम्रो इन्टेकको 10% हुन्छ।
त्यही त 10% हुन्छ।
हामी जति एडमिसन लियौँ त्यसको 10% हुन्छ।
जस्तो यस्तो छ क्या सर, जस्तो होइन सर मैले भन्नु खोजेको चाहिँ 11मा यो वर्ष भर्ना भयो नि, जति भर्ना भयो नि त्यसको प्रतिशतमा हालेर अर्को वर्षको 11लाई चाहिँ स्कलरसिप दिने व्यवस्था हो नि सर महानगरपालिकाको, होइन?
हजुर हजुर हजुर, त्यही त महानगरपालिकाले हामीलाई यो चिठी नै दिएर पठाएको छ नि, नामसहित पठाएको छ, हामीले सबै दिएको छौँ।
थाहा छ मलाई, होइन त्यस त्यतिखेरको हामीले एक्ज्याक्ट डाटा चाहिँ भन्नु खोजेको कति हो त 11को भर्ना सङ्ख्या त्यतिखेरको भन्नु खोजेको क्या सर?
सर यस्तो छ,
पोहोर सालको हामीसँग पोहोर साल 690जना जति थियो होला, 690 या 660।
हौ 690जना भनेपछि 12%मा गयो क्या।
फेरि स्कलरसिप भइहाल्यो है फेरि।
होइन त्यो 12% यस्तो भयो। फेरि त्यो सङ्घीय शिक्षा ऐनको यस्तो अहिलेसम्मलाई सबै कलेजले हामीले बुझेअनुसार महानगरको शिक्षा ऐन बमोजिम दिइरहेको पाइयो 10%।
हजुर हजुर, होइन 10 देखि 15 पनि भनेको छ होइन।
त्यही अन्तर्गतमा रहेर होइन 10 देखि 15 त्यो सङ्घीय शिक्षा ऐनले भनेको छ।
हजुर
यो फेरि तपाईँहरूले यो फेरि अर्कै कुरा गर्नुभयो। 10 मैले भन्नु खोजेको 10% तपाईँहरूलाई जुन महानगरको शिक्षा ऐनले दिनु भनेर भनेको छ त्यसमा सरहरूले टोटल विद्यार्थी सङ्ख्याको 10% दिँदाखेरि अब यहाँ हामीले त बुझ्दाखेरि के पायौँ भनेदेखि स्कलरसिपको जुन विद्यार्थीले एक्जाम दिन्छ त्यसमा प्रायः बढीले सेन्ट जेभियर्स छान्ने, ग्लोबल छान्ने, ट्रिनिटी छान्ने भइरहेछ।
हजुर,
अब गोल्डन गेटमा विद्यार्थी अहिले गोल्डन गेट पनि अब चले एउटा कलेज चलेको कलेज, त्यही पनि अहिले विद्यार्थीको सङ्ख्या कम भएको छ। प्रायः विद्यार्थीहरूको यहाँ 10% स्कलरसिपको कोटा पनि पुग्दैन अरे। यो कलेजमा चाहिँ ठ्याक्कै 10%को फुल स्कलरसिपको चाहिँ कोटा पनि पुग्दैन अरे। त्यो 10%को सूची सरहरूले प्रोभाइड गर्न सक्नुहुन्छ कि हुन्न हामीले अहिले?
होइन हामीले नियमले 10% तयारै गरेका छौँ। अस्ति एक दुईजना थपेर पनि आएको छ, नगरपालिकाले हामीलाई मलाई फोनै गरेको छ।
10 होइन 12% बढ्यो नि,
होइन होइन 10, 11, 12 जति त्योभन्दा बढी पनि दिएका छौँ फेरि। होइन म फेरि तपाईँहरूलाई एउटा कुरा के गर्छु
12% दिनुभयो उहाँहरूले।
महानगरको शिक्षा ऐन महानगरबाट उहाँहरू महानगरको ऐनले बेस गर्नुभएको छ नि त।
भने हाम्रो होइन हामीले महानगरपालिकाले पठाइदिएर पुगेको कोटामा पनि दुई चारजना विद्यार्थीहरूलाई हामीले थपिदिएर लिएका छौँ।
सबैमा 10 गरेको छन् कि कलेजहरूमा। त्यो 10% जुन पूर्ण छात्रवृत्ति हो त्यसमा फेरि 100% स्कलरसिप हो नि त फेरि सर। त्यसमा जस्तै 50% तपाईँहरूले चाहिँ एउटा कलेजको चाहिँ जस्तै एउटा सेसनको टप्परलाई 50% दिने, सेकेन्डलाई 25% दिने हुन्छ नि, त्यसलाई त्यसमा गर्न मिल्दैन नि त फेरि।
100% स्कलरसिप थाहा छ त। होइन होइन त्यो छैन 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 छैन, त्यो त्यस्तो हामीले त्यो गरेकै छैनौँ।
त्यो त छुट्टै प्रावधान भयो फेरि, त्यो छुट्टै प्रावधान भयो। तपाईँहरू
हामीसँग विद्यार्थीहरू ड्रप आउट पनि हुन्छ होइन।
बिलको फोटो छ?
एउटा रेकर्ड पुर्याउने चाहिँ हाम्रो कहाँबाट हुन्छ भने हामी रेजिस्ट्रेसन गरिसकेपछि एनइबीमा अथोराइज हुन्छ, हाम्रो कति विद्यार्थी हो भनेर त एनइबीले दिन्छ होइन।
ल, त्यसको फोटो मलाई वाट्सएप पठाउनुहोस्, तपाईँको नाम, स्कुलको स्कलरसिपको फोटो पनि पठाउनुहोस्, अनि हामी भोलि नै जान्छौँ है।
त्यो कुराहरू हामी
भोलि
यस्तो छ,
तपाईँहरूले
तयारी अवस्थामा बस्नु
एनइबीले गर्दाखेरि
लिन सक्नुहुन्छ नि त।
तपाईँको पैसा भोलि नै हामी जान्छौँ है।
एनइबी मार्फत होइन, यो महानगरबाट गर्दाखेरि पनि 10% स्कलरसिप जस्तो तपाईँहरूले आफन्तहरूलाई भर्ना गर्दाखेरि अथवा कसरी गर्दाखेरि 10% लिस्ट त तपाईँहरूको पुगेको छैन,
ल, वाट्सएपमा तपाईँको नाम, नम्बर, त्यो सबै त्यो स्कलरसिपमा निस्केको र
होइन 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 पुगेको छ।
यो मान्नुहोस् तपाईँ सर।
होइन होइन म तपाईँलाई हजुर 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 हजुर
तपाईँको ध्यानाकर्षण मैले यहाँ गराउन चाहेँ एकैछिन है सर। अब यहाँ तपाईँको यो निःशुल्क तथा अनिवार्य शिक्षा ऐन हो, त्यसको दफा 27ले के भनेको छ, यसको heading school with private investment to be service oriented है सर।
हजुर हो
अब यसको चाहिँ सब प्रोभिजन 3 को एले के भन्यो, at least 10% by the school which has student up to 500 होइन सर। अब त्यसपछि यहाँ के भन्यो तपाईँको at least 12% by the school which has student from 500 to 800 होइन सर। अब यहाँ के भन्यो, at least 15% by the school which has student more than 800। अब तपाईँको त यो बीमा पऱ्यो होइन सर, बी होइन सर, सुन्नु न, तपाईँको बीमा पऱ्यो है सर, किनभने हजुरको 500 भन्दा बढी, 500देखि 800को बिचमा भयो नि त सर सङ्ख्या।
होइन बिमा परेको रेकर्डहरू हामी सुन्नु न। हजुर
अब तपाईँले पठाउनु भएको जुन हामीलाई लिस्ट छ नि सर स्कलरसिपको, त्यसमा तपाईँको 10% मात्रै छ।
होइन होइन यो अहिले नै तपाईँहरू नभन्नु न, हामी गएर त तपाईँलाई एनइबीको रिपोर्टमा दिन्छौँ नि त।
होइन सर, तपाईँले आफ्नो आन्तरिक स्कलरसिप अरू पनि दिनुहुन्छ होला, तर निःशुल्कवाला स्कलरसिप यो हो जसमा तपाईँले 12% चाहिँ दिनै पर्ने हुन्छ।
एनइबीको रिपोर्टमा जानु त्योभन्दा हो होइन तपाईँले हेर्नु होइन हामी यहाँ होइन यहाँ सुन्नु न, हामी नेपाल सरकारलाई स्थानीय सरकारलाई नगरपालिकाले यो रिपोर्ट दिन्छौँ, दिइसकेका पनि छौँ। हाम्रो रेगुलेटरी भनेको ऊ हो, उसले कारवाही गर्छ हामीलाई।
उसले नगरेकै कारण सर हामी यहाँ आएको हो नि त,
तपाईँहरू होइन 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 ठिक छ,
कारवाही गर्न आएकै होइन सर हामी त,
हामी कारवाही गर्न आएन सर।
होइन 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 तपाईँहरूले होइन तपाईँहरूलाई मैले भनेकै छैन त। तपाईँहरू हामी त स्टेक होल्डर होइन, तपाईँहरू हामी भनेको सरोकारवाला होइन।
हामी कारवाही गर्न आएको होइन सर। हामी एउटा विद्यार्थीको स्टेक
सरको ड्रेस चाहिँ कता सिलाउनुहुन्छ? ड्रेस तपाईँहरूले
हाम्रो ड्रेस चाहिँ उसमा क्षेत्रपाटी छ,
यो चाहिँ के तपाईँहरूले चाहिँ जबरजस्ती चाहिँ कार्डहरू दिएर पठाउनुहुन्छ कि के हो सर त्यसमा?
गर्दैन, त्यस्तो छैन।
यहाँ त अनि बाहिर विद्यार्थीबाट चाहिँ कलेजको प्रशासनसँग कमिसनको चलखेल छ भन्ने कुरो पनि आएको छ ड्रेसका।
होइन होइन अब त्यस्तो चाहिँ हेर्नुहोस्, तपाईँहरूले गएर लुगा हेर्नुहोस्, त्यो चाहिँ फ्रीमा कसरी दिएछ भन्ने कुरा तपाईँहरूले हेर्नुहुन्छ होइन। त्यति एउटा कोट सिलाएको कति दिन्छ भन्ने तपाईँले पनि सिलाउनुहुन्छ।
सर। अनि यो मैले एउटा विषय प्रवेश गर्न थालेँ, जस्तो यो एडमिसन फी भनेर 30,000 लिनुभएको छ है सर।
हजुर हजुर,
अनि त्यसपछि 2 नम्बर बुदामा तपाईँ अलिक व्यस्तै हुनुहुँदो रहेछ सर होइन।
एकछिन है मेरो एकछिन म
2 नम्बर बुदामादेखि 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number, 9 number, 10 number, 11 number जाँदाखेरि सबै कुरा गर्दा यो साइन्सको मात्रै हेरेको मैले 1,89,500 तपाईँहरूको 11को भर्ना फी, के अरे यो कुल 11 कक्षा उसले सकायो 1,89,500 दिएपछि।
एकछिन है। हजुर सबै सबै हजुर
र 12 कक्षामा तपाईँहरूले के गर्नुभएको छ भने जुन भर्ना फी भनेर एडमिसन फी भनेर लिनुभएको छ नि, एडमिसन फी भनेर 30,000 12मा लिनुभएको छैन। अनि त्यसपछि गएर यो अनेक यो स्पोर्ट्स, मेडिकल चेकअप, एकछिन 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 लाइब्रेरी भनेर जुन लिनुभएको छ नि सर,
ल सर यहाँ
हजुर
यो बिचमा के हो भने यो फीहरू सबै फीलाई तपाईँहरूले के फी भनेर लिनुभएको छ?
ल,
जस्तो ट्युसन फीको विषयमा सक्यो कुरा होइन, ट्युसन फी भनेको हामीले बुझ्ने फीमा यो मन्थली फी हो होइन सर?
म अहिले कल गर्छु नि त, अहिले कल गर्छु।
अब हुन त तपाईँहरूको 11 12 को पढाइ 2 महिनादेखि 3 महिना हुँदैन, तर तपाईँहरूले 12 महिनाको फी लिनुहुन्छ है सर?
होइन, हामी क्र्यास कोर्स रिमिडियल क्लासहरू होइन,
एकछिन है सर, मैले तपाईँलाई किन भनेको भने नि, जस्तो तपाईँको कक्षा 11 भर्ना कहिले हुन्छ सर?
साउन 1 गते
साउन 1 गतेदेखि हुन्छ सर।
म एउटा अनुगमनमा छु, कल गर्छु पछि।
तर तपाईँहरूले महिना फी कति महिनाको लिनुहुन्छ मन्थली फी?
होइन, हामी अरू
एकछिन सर, तपाईँहरूले ट्युसन फी भनेको पढाएको फी लिने हो नि त, तर तपाईँहरूले 8 महिना पढाउनुहुन्छ, 12 महिनाको फी लिनुहुन्छ नि त, यो सत्य कुरा हो नि त।
ए अँ बखत दाइ।
होइन, यहाँ सुन्नु न, हामी होइन, यहाँ सुन्नु न, होइन, यहाँ मलाई
होइन नि, यो सत्य हो नि, योभन्दा बाहेक अझ यो छोडिदिनुहोस्, यो सत्य कुरा हो। तपाईँहरूको जुन यो फी भनेर आइरहेछ नि, यो स्पोर्ट्सको यो होइन, 11मा पनि 12मा पनि किन यस्तो सर यो?
ए त्यो के लाइसेन्सहरू चाँडै दियो भने?
कस्तो
मैले त्यहाँनिर एउटा अर्को कुरा बुझ्न चाहेँ सर, तपाईँहरूको
हजुर
ए हाम्रो छैन यता, छैन छैन
कलेजमा स्टुडेन्ट वेलफेयर काउन्सिल छ?
छैन छैन।
छ,
त्यो कसरी बन्छ?
हाम्रो यो सबै फर्मालिटी पुरा गरेर गर्छौँ।
इलेक्सन गराउनुहुन्छ कि?
हामी क्युएमा छौँ होइन, स्टुडेन्ट क्वालिटी सर्कल भन्ने छ होइन।
हजुर, अनि इलेक्सन गराउनुहुन्छ कसरी गराउनु?
हामी विद्यार्थीबाट सिआर र भिसिआर उनीहरूको इलेक्सनै गराउँ, इलेक्सन भनेर पुरै हामी बाहिर त गराउँदैनौँ, त्यो त छैन होइन। स्कुल हो एउटा, बाहिरको विद्यार्थीमा चाहिँ हामी विद्यार्थीको प्रतिनिधिहरू उनीहरूको क्लासबाट नर्मली एउटा प्रक्रियाबाट अब सहमति भयो भने सहमतिबाट, नभए भोटिङ राइटबाट गर्छौँ।
अब हेर्नु है सर, तपाईँहरूले ठ्याक्कै एडमिसन फी भनेर चाहिँ एकचोटि लिनुभएको छ, तर स्टुडेन्ट वेलफेयर भनेर एकजनाबाट दुवै साल 5-5 हजार उठाउनु भएको छ। त्यो स्टुडेन्ट वेलफेयर काउन्सिलको कोषमा जान्छ होला, उनीहरूले आफै चलाउनु पाउने अधिकार दिनुभएको छ नि उनीहरूलाई कि के छ सर? त्यो कोष स्टुडेन्ट वेलफेयर भन्ने जुन फी छ
होइन, हामी विद्यार्थीहरूको लागि यति धेरै काम गर्छौँ होइन।
सर, त्यो होइन, मेरो प्रश्न यति मात्रै छ कि स्टुडेन्ट वेलफेयर भन्ने जुन फी लिनुभएको छ त्यो स्टुडेन्ट वेलफेयर काउन्सिलको कोषमा जम्मा हुन्छ कि कलेजको कोषमा? सत्य भन्नुहोस्, किनभने हामी स्टुडेन्टसँग पनि सोध्छौँ है सर।
होइन, तपाईँले हामीले भन्दाखेरि जो स्टुडेन्ट वेलफेयर काउन्सिल भनेर हाम्रो छुट्टै फर्म हुँदैन, तर स्टुडेन्टको लागि बजेट गर्छौँ र बजेट दिन्छौँ।
फर्म हुँदैन हो सर। अब तपाईँले भन्नुभयो नि क्युएमा चाहिँ तपाईँहरू भएको हुन्छ भन्नुभयो नि, क्युए अनुसार student quality circle student welfare council एउटा चाहिन्छ र तपाईँले स्टुडेन्ट वेलफेयर भन्ने पैसा फी उठाइसकेपछि त्यो स्टुडेन्ट वेलफेयरको जुन काउन्सिल बनिएको छ त्यसकै कोषमा जम्मा हुनुपर्छ।
स्टुडेन्ट क्वालिटी सर्कल पाइन्छ। हजुर,
अनि त्यही विद्यार्थीहरू जो चाहिँ त्यो कमिटीमा छन् उनीहरूले चाहिँ विद्यार्थीकै हकहितको लागि त्यो पैसा चलाउनु पाउनुपर्छ। अब तपाईँहरूले त यो स्टुडेन्ट वेलफेयरको पैसा पनि कलेजकै कोषमा। अब अर्को है सर, तपाईँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्ने 5,000 उठाइसक्नु भएको छ।
अनि अर्को यो ल्याब फीको विषयमा भनौँ त 11 नम्बरको।
फेरि सर यो soft skills development field visit भने के हो सर?
फिल्ड भिजिट भनेको त बच्चाहरू चाहिँ प्र्याक्टिकलमा जान्छन्, उसमा गर्छन्, सबै जान्छन् नि इन्डस्ट्री सोध्नु सोध्नु आउँछ आउँछ।
कहाँ सर, कता जान्छ हामीले विद्यार्थीहरूलाई पनि सोध्यौँ भने त्यही जवाफ आउँछ नि सर।
अनि सुन्नु सर, मैले 11 नम्बरमा गएँ है सर, एकछिन एकछिन एकछिन, 11 नम्बरमा जानु सर, मैले अहिले तपाईँलाई जोड्नु खोजेको हो।
अनि फेरि मेन्टेनेन्स एन्ड सर्भिसेस भनेको छ 5,000।
तपाईँहरूले मन्थली फी जुन ट्युसन फी भनेर लिनुभयो 6500 को दरले 12 महिनाको, जहाँ कि तपाईँको साउन 1 गतेदेखि 11को भर्ना हुन्छ, चैतमा विद्यार्थी
सुरु भइरहेको छ एकछिन त तपाईँको क्यामेराहरू पनि खोसेर यिनीहरूले दुईजनाले लफडा गरेर
साउन 11 गते हुँदैन सर, 15 गते
साउन 1 गतेदेखि भनौँ न सर।
यहीँ भिडियो जस्तो यता महिला भन्ने रहेछ,
होइन, असार 15तिर 16तिर हुन्छ।
ल ल
फेरि
त्यसपछि
सुन्नु न सर, असार 16 नै भन्नु न, ल सुन्नु न एकछिन के,
पत्रकार हो कि के हो,
रिजल्ट निस्केपछि भर्ना हुन्छ।
वैशाख जेठ असार एकछिन के सर, चैतको लास्ट लास्टतिर तपाईँहरूको क्लास सकिन्छ।
एकचोटि सँगै खोसेर लफडा गरेर अनि बल्ल बल्ल हामीले मिलाएको।
तर त्यही कुरालाई तपाईँहरूले 12 महिनाको लिनु भएको छ ट्युसन फी, त्यसमा केही भएन, सबै ल्याएको छ, त्यसमा तपाईँहरूलाई मात्रै हामीले भन्नु खोजेको होइन।
त्यही तपाईँकै रिपोर्टर त्यो हाम्रो बोगटी भइरहेको छ नि त्यसको। खै किन दाइ पुलिस बोलाऊ यताउता भनेर
तपाईँलाई मैले झकझकाउनु खोजेको कुरो चाहिँ कहाँ हो भने sir, lab fee पर इयर भनेर तपाईँहरूले 3500 इन्टु 12 गुणन 12 भन्नुभएको छ,
अनि पछि हामीले मिलाएर गयौँ। गएको होइन, केही पनि होइन कि त किन भएको
हजुर
42,000 भन्नुभएको छ
के हो,
हजुर,
है।
मिडियामा भन्दाखेरि कमिटमेन्ट आउनुपर्छ भनेर सार्वजनिक संस्था हो शिक्षा, कसैको बिक्री भरमा गए होइन भनेर भन्यो।
अब जब कि पढाइ 9 महिना तपाईँकै भाषा भन्यो भने 10 महिना भयो भने पनि 3500 इन्टु 10 हुनुपर्ने नि त सर, तपाईँकै म्याथमेटिक्समा भन्नु खोजेको क्या सर
अनि पछि जानुभयो।
होइन, तपाईँहरूलाई म
मैले।
हजुर
एउटा जानकारी गराएँ, तपाईँहरू पनि
होइन जानकारी यस्तो के सर।
अहिले
साइन्स पढेर होइन, यहाँ सुन्नु न,
अनि अर्को कुरा तपाईँले
बाहिर, अहिले बाहिर।
होइन यो ल्याब फीमा कस्तो छ भने नि, हामीले त्यो कोर्स सुन्नु ओ सुन्नु न, म नि बुझाउनु, मलाई होइन, मलाई नि बुझाउनु दिनु न।
जस्तो ल्याब फी भनेको त ल्याब प्रयोग गरे बराबर तिर्ने फी होला नि सर। अब अर्को लाइब्रेरी फी एकछिन सर। हजुर हजुर
उहाँलाई पनि बुझाउनु
ल्याब फी के हुन्छ, नेपाल सरकारले के गर्छ, एउटा टाइममा हामी सक्छौँ, एउटा टाइममा सकेपछि फेरि विद्यार्थीलाई रिभिजन गर्छौँ, फेरि हामीसँग एक्सटर्नल आउनुहुन्छ, फेरि रिपोर्ट हेर्नुहुन्छ। यो त 14 महिना 15 महिनासम्म चल्छ नि। तपाईँले हेर्नु त, तपाईँले कति प्रोसेसमा लाग्छ होइन?
सर, तपाईँ मलाई एउटा कुरो अचम्म लाग्छ सर, तपाईँको असारको 15 गते भर्ना भएको साइन्सको स्टुडेन्ट होइन त, साइन्सको स्टुडेन्टले 11 सकिसक्यो, सक्दाखेरि पनि 11को प्र्याक्टिकल गर्छ
हजुर भन्नुहोस्। हजुर हजुर, 11 सकेपछि अनि तपाईँले भाइभा लिनु परेन, एक्सटर्नल आउनु परेन?
सर? भाइभा भनेको एक दिन होला नि सर, तपाईँको चाहिँ 12 महिना भइरह्यो सर।
कहाँ एक दिनले हुन्छ, कस्तो कुरा गर्नुहुन्छ?
ल सर सुन्नु न
तपाईँलाई पूर्व तयारी गराउनु पर्छ।
ए
सर, म एउटा प्रश्न तपाईँलाई
हेर्नुहोस्, पूर्व तयारी
यस्तो यो
सर,
गराएर विद्यार्थीको होइन
होइन, यो कुरा छ नि
एकैछिन सर, सर सुन्नुहोस् न, गुरु,
ल्याबको रिपोर्ट फाइलहरू सबै चेक गरेर तयार गर्नुपर्छ होइन। आइदिनुहोस् न, तपाईँहरू त के भयो, विद्यार्थी हुनुहुन्छ, फेरि
होइन, हामी
ओ गुरु,
आइदिनुहोस् न तपाईँ।
ठिक छ सर,
हजुर हजुर
गुरु सुन्नुहोस् न, हजुर गुरु हो होइन,
तपाईँको
हजुर हजुर
हजुरलाई गुरु भने हामी सम्झिन्छौँ।
12 कक्षा पनि त्यही हुन्छ होइन सर?
हजुर 12
गुरुलाई एकछिन एकछिन, गुरुले यहाँ कलेजमा चाहिँ तपाईँहरूले ल्याब फी भनेर 42,000 11मा 42,000 12मा उठाउनु भएको रहेछ है सर। अब एउटा प्रश्न मेरो, एकजना विद्यार्थीबाट 42,000 11 12 दुवैमा उठाउनु भएको छ, अब एकजना विद्यार्थीले ल्याबमा चाहिँ हप्ताको केही दिन हुन्छ होला ल्याब, होइन,
हजुर हजुर,
2 दिन हुन्छ, 3 दिन हुन्छ,
2 दिन हुन्छ।
3वटा सब्जेक्ट हुन्छ होइन।
सुन्नु न सर, मेरो प्रश्न, ल ठिक छ, हप्तामा केही दिन हुन्छ होला।
यहाँ सुन्नु हजुर,
त्यो केही दिन ऊ जाँदै गर्दा उसले वर्षभरिमा 42,000को त्यहाँ उपकरणहरू युज गर्छ त सर? झन् फिजिक्स ल्याबमा, ल अलिकति केमिस्ट्री ल्याबमा त तपाईँको केमिकलहरू हुन्छ
केमिकलहरू चेन्ज होला।
अनि बायोलोजी जुलोजी पनि भनिदिनुहोस् न।
होइन सर, सुन्नु न, 42,000 बराबरको एक वर्षभरिमा एउटा विद्यार्थीले चाहिँ त्यहाँ गर्छ त? ल 42 पनि छोडौँ, 30,000सम्मको चाहिँ गर्छ सर?
होइन यहाँ सुन्नु न, तपाईँले यहाँ सुन्नु, तपाईँले होइन, तपाईँले कस्टिङ गरिदिँदा यो होइन नि त, टिचर पनि त्यहाँ हुन्छ होइन।
होइन, हामीले प्रश्न गरे सर, जान्न मात्रै खोज्या हो।
यहाँ हो ठिक छ, म जस्टिफाई गर्छु, म पनि यो कस्टिङ पढाउने टिचर हो होइन, म पनि त्रिभुवन युनिभर्सिटीको यो के अरे विद्या परिषदभित्रै भएको मान्छे हो, क्यालकुलेसन के भनेर म पनि सरोकार राख्छु होइन।
हो सर, हजुर हजुर हजुर
त्यहाँ ल्याबमा 2जना टिचर खटिन्छन्, ल्याबको पिउन हुन्छन् होइन, अनि अरू पनि एसिस्टेन्टहरू हुन्छन्, त्यो सबै गरेर ल्याबको सामान पनि हुन्छ।
हजुर हो।
यो कस्टले भ्याउँदैन,
अनि सबै
सर यो विद्यार्थीले
यति भयो।
विद्यार्थीबाट उठाउने हो नि त, यसमा के हुन्छ सर
मेन्टेनेन्स एन्ड सर्भिस भनेर के तिर्छ सर?
होइन, मेन्टेनेन्स त उनीहरूको यस्तो हुन्छ नि त।
एकछिन मेन्टेनेन्स एन्ड सर्भिस भन्ने शब्द
अब होइन, यहाँ सुन्नु न, मेन्टेनेन्स सर्भिस भनेको त हामीले बच्चाहरू बस्छन्, उनीहरूको फोहोर हुन्छ, त्यो त प्रत्येक पटक उ त्यहाँ हेर्नु तपाईँहरू भर्याङमा हेर्नु न।
सर, यसको मेन्टेनेन्स एन्ड सर्भिस भने चाहिँ त्यो मोटरसाइकल चलाउँदाखेरि डेप्रिसिएसन उ गरे जस्तो काटे जस्तो है सर।
होइन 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 होइन, त्यो होइन, त्यो होइन। तपाईँ हेर्नु न, अहिले प्रत्येक होइन प्रत्येक क्षणमा हामी सफा गराइदिन्छौँ, डिटोल लाउँछौँ, त्यसमा हर्पेक लाउँछौँ, सफा गराइदिन्छौँ कि
तपाईँको फेरि कस्ट एकाउन्टिङकै टिचर पनि हुनुहुँदो रहेछ। हजुर, भनेपछि एउटा विद्यार्थी बराबर 5000 वर्ष।
वर्षको।
अब हेर्नु है सर, फेरि
तपाईँ पनि त रेस्टुरेन्टमा जानुभयो भने हामी गयो भने त मेन्टेनेन्स त गरिदिन्छ, सफा गर्छ सबै।
सर यो त व्यापार गर्ने ठाउँ होइन सर, यो शैक्षिक थलो हो नि सर।
होइन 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 होइन,
रेस्टुरेन्ट त व्यापार गर्ने ठाउँ हो नि
अर्को एउटा प्रश्न सरलाई।
सरी सरी, म होइन होइन, हामी कहीँ जाँदाखेरि हामी ल हामी त्रिभुवन युनिभर्सिटीकै सेन्ट्रल डिपार्टमेन्टमा गयौँ, सफा त हुन्छ त्यहाँ, त्यहाँ त मेन्टेनेन्स त गर्नु पऱ्यो। अस्ति म जाँदाखेरि छत चुहिरहेको थियो, मैले डिन साहबलाई भनेँ, सर यो यस्तो हालत त कसरी भयो त, त्रिचन्द्रको नि कुरो आयो होइन, हामीले भन्यौँ, तर सबै सरोकार राखेर गर्छौँ नि त, तर हामी मेन्टेनेन्स गर्छौँ, सबै चाहिन्छ, बच्चाहरूलाई सेवा चाहिन्छ।
सर। अनि अर्को एउटा कुरा के भन्छ भने कानुनले सर होइन, जस्तो तपाईँहरूले जुन एकमुष्ट लिने रकम छ नि सर, जस्तो यो एडमिसन फी र एनुअल फी भन्दा बाहेकको होइन सर, यो जस्तो एकमुष्ट लिने रकम चाहिँ जम्मा कति हुनुपर्छ सर भन्दाखेरि 2 महिनाको फी बराबरको मात्रै हुनुपर्छ भन्ने चाहिँ उ छ क्या सर, एकमुष्ट लिने रकम छ क्या।
हजुर हजुर हजुर
त जस्तो यो 6500 इन्टु 12 भनेको चाहिँ 6500 इन्टु 2, 6500 इन्टु 2 भनेको कति हुन्छ भन्दाखेरि 6 दुना 12, 13,000 हुन्छ।
हजुर,
यो 13,000 हुनुपर्ने यहाँ त तपाईँको मेडिकल चेकअप भनेको छ 2500 छ, लाइब्रेरियन
हो, मेडिकलकै सवालमा सर, यहाँ मेडिकल रुम छ?
ऊ यहाँ छ तल 2जना नर्स हुनुहुन्छ, अपडेट डक्टरहरू हामी कलमा बोलाउँछौँ, सबै मेडिकल फेसिलिटी छ,
भनेपछि ब्लड प्रेसर चेक हुन्छ सर विद्यार्थी,
हो, ल त्यो चाहिँ ठिक छ,
सबै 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 दबाई सबै
ब्लड प्रेसर चेक हुन्छ।
हामी त हिँड्न
अरू
राखेको छ, मिल्छ मिल्छ
मिल्छ है अहिले।
त्यो त हेरौँला, त्यस्तो ठिकै छ सर।
मिल्छ।
एउटा कुरो कस्तो हो भने तर मैले अहिले तपाईँलाई ठ्याक्क जोड्न खोजेको सर, अहिले मैले जोड्न खोजेको चाहिँ जस्तो हामीले तपाईँलाई दुःख दिने हेतुले हामी आएको पनि होइनौँ सर।
होइन, हामी छ नि प्यारेन्ट्स हुन्छ नि, हाम्रो पनि हजुर हजुर हजुर,
हामीले चाहिँ विद्यार्थी सङ्गठनले विद्यार्थीको विषयमा के भइरहेको छ, फेरि हामीले विद्यार्थीलाई गएर क्यामेरा तेर्साएको होइन क्या सर, तेर्साउँदैन होइन।
होइन होइन, गर्नु पनि हुँदैन, गर्नु पनि हुँदैन।
हामीले एउटा एज अ हामीले कोही विद्यार्थीलाई पनि तिम्रो प्रिन्सिपल सरलाई भेट्न जान लागेको, क्वेसन सोध्न लागेको भनेर एक वचन हाम्रो कोही यत्रो साथीहरू कसैले कसैलाई केही भनेको पनि छैन सर। र अर्को कुरा के हो भने हामीले अहिले भन्नु खोजेको चाहिँ तपाईँहरूले जुन एनुअल फी भनेर उठाउन मिल्ने रकम भनेको चाहिँ के हो सर भने ट्युसन फीको एक महिनाको लिनुभएको छ नि, त्यसको 2 महिना बराबरको मात्रै लिन पाइन्छ भन्ने कुरा छ क्या सर। तर त्यो मध्ये तपाईँहरूको हेर्नुहोस् त यहाँ चेकलिस्ट तपाईँको चाहिँ मेनु जस्तै भएको छ क्या सर। अघि सरले रेस्टुरेन्टकै जस्तै कुरा गर्नुभएको छ है, यहाँ चाहिँ जस्तो त्यहाँ मेनु जस्तो क्या, यहाँ ट्याक्क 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 11वटा शीर्षक छ नि है।
होइन होइन, रेस्टुरेन्टको मैले भने सर्भिस। हजुर,
त्यो शीर्षकहरू चाहिँ यो 2 नम्बरदेखिको यो तपाईँको यहाँ ट्युसन फीको 9 नम्बरको शीर्षकभन्दा बाहेकको पैसा चाहिँ टोटल चाहिँ 13,000 मात्रै हुनुपर्ने, यस्तो खालको चाहिँ केही
होइन होइन, तपाईँहरू जस्तो एउटा बुझ्ने मान्छेहरू म भन्दैछु होइन होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, म एउटा ठिक छ ठिक छ, मैले
सर हुन त टियुको चाहिँ टियुको अब यत्रो प्रोफेसर जस्तो मान्छे सर होइन, अब हामी जस्तो विद्यार्थी आएर केही कुरो सिकाउन खोज्यो भनेर नभन्नु होला, तर केही कुरा विद्यार्थीले
हो होइन होइन भन्दैन
हजुर,
विद्यार्थीका लागि सोध्दै गर्दा, प्रश्न चिन्ह गर्दै गर्दा
होइन, भोलि
तपाईँको डिनको फोटो र त्यो स्कलरसिपमा निस्केको नाम दुवैको छ।
आज नेपाल विद्यार्थी सङ्घका साथीहरू आए, कति भला आदमी रहेछन् भनेर thank you भन्नु होला सर। हामीले त तपाईँ
एकदम एकदम।
ल सर सुन्नु न, एउटा तपाईँलाई फेरि अर्को प्रश्न, तपाईँहरूको यो सालको एडमिसन कहिलेबाट खोल्नुभएको थियो सर?
हामीले यो सालको एडमिसन
महानगरको स्कलरसिपको रिजल्ट आएपछि खोल्नुभएको थियो कि अगाडि खोल्नु भएको थियो?
महानगरपालिकाले स्कलरसिपको रिजल्ट आउनुभन्दा जस्तो एसएलसीको रिजल्ट निस्किसकेपछि हामीले साउनको 1 गतेबाट हाम्रो सुरु हुन्छ एकाडेमिक इयर होइन।
हो हो हजुर
हाम्रो त्यति बेला महानगरपालिकालाई पर्खेर हामीले चाहिँ हाम्रो एडमिसनहरू लिएका छौँ सिरियसली गरेर।
हो। ल सुन्नुहोस् है, हामीलाई यहीँबाट एउटा के कम्प्लेन आएको छ भने नि सर, तपाईँको महानगरपालिकाको स्कलरसिपको रिजल्ट अलि पछितिर आयो, तर एडमिसन तपाईँ लगायत अरू कलेजहरूले अगाडिबाट सुरु गरे, केही विद्यार्थीहरूले राम्रो कलेजमा पढ्नुपर्छ, गोल्डन गेट पनि राम्रो कलेज भनेर यहाँ भर्ना गरे, पछि उनीहरूको छात्रवृत्तिमा महानगरको
हजुर हजुर,
गोल्डन गेट हो, एकछिन है,
स्कलरसिपको छात्रवृत्तिमा अरू कलेजमा नाम निस्क्यो, तर पहिले एडमिसन गरेर तिरेको यहाँको पैसा चाहिँ फिर्ता भएको छैन भन्ने कुरा आएको छ।
golden gate, golden gate, golden gate है,
त्यो फिर्ता गर्नुहुन्छ गर्नुहुन्न?
होइन, हामीले त्यो भनेर कसैको महानगरपालिकामा लिएको पैसा हामीले फिर्ता गरिसकेका छौँ होइन।
एकछिन एकछिन
होइन, जो जो विद्यार्थीको यहाँ भर्ना गरेर महानगरपालिकाको स्कलरसिप अरू कलेजमा निस्किएको छ त्यस्तो छ,
होइन, यहाँ सुन्नु न, यस्तो कुरा हो। जस्तो यसबारे चाहिँ पोहोर साल पनि महानगरपालिका के भनेको छ उहाँहरूलाई नोटिस भने, हामीले एडमिसन गर्ने भनेर तिम्रो महानगरपालिका दियो कि दिएनौ भनेर हामीले सोधेको छैनौँ होइन। र महानगरपालिका आफैले भन्यो जो जसले स्कलरसिप फर्म भर्नु भएको छ उहाँले एडमिसन नगरिदिनु होला भनेपछि हामीले त्यही नोटिस दिएको छ होइन। फेरि अब तपाईँ हामी बस्दा पनि त यो सबै गरेर त हिँडिँदैन।
यस्तो छ के सर?
त्यस्तो केही रहेछ भने हामीले उहाँहरूको पैसा फिर्ता गर्छौँ।
सर म एउटा कुरो भन्छु
फिर्ता गर्नुहुन्छ नि सर?
गर्छ
ल, हामी कहाँ विद्यार्थीको फोन आएको छ सर, यहीँबाट पनि केही विद्यार्थीहरूले के भनेका छन् भने यहाँ अगाडि एडमिसन गरिसकेका थियौँ तर चाहिँ स्कलरसिपमा अर्को
सर, म एउटा कुरो भन्छु है सर।
होइन,
कलेजमा नाम निस्कियो होइन, तर पैसा फिर्ता भएको छैन दाइ, के गर्ने?
हो
आज हामी पीडित पनि ल्याउन सक्थ्यौँ सर, तर हामी प्रथम पटक यसरी आइरहेछौँ नि त, त्यो भएर आज हामी तपाईँलाई अनुरोध गरिरहेछौँ
ठिक छ, होइन ठिक छ, ठिक छ। होइन, यहाँ सुन्नु न, नगरपालिकाले नि हामीलाई के भन्यो भने उसले नोटिसै निकाल्यो जो विद्यार्थीहरूले
सर, नगरपालिकाले गर्दैमा हुँदैन, जो विद्यार्थीले यहाँ भर्ना गरेर यहाँ सुविधै लिएनन् त्यो महानगरपालिकाको गल्तीको
होइन यस्तो हो, सुन्नु न,
सर,
विद्यार्थीहरूले त
होइन उसले नोटिसै निकालेर के भनेको छ भनेदेखि
सर हामी एउटा कुरा हजुरहरूलाई भन्छौँ है सर।
उसले नोटिस निकालोस् ननिकालोस् सर,
तपाईँहरूले
होइन सर, हामीले अन्त नाम निकालेको विद्यार्थीको 100% पैसा फिर्ता दिएको छ।
त्यसमा हामीलाई केही सम्बन्ध भएन।
हो
ठिक छ,
फिर्ता दिइसक्नु भएको छ?
ल, यति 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 शब्द बोले सक्यो क्या सर, सक्यो
हो, हामी कहाँ पीडितको केहीको फोन आएको छ सर,
100% कोही छैन लिएर आउनु।
ठिक छ, ठिक छ।
अझै नि फोन आएको छ, हामी आज फलोअप
होइन यहाँ सुन्नु न, यहाँ
हामीलाई
गर्छौँ है सर।
होइन
होइन
यस्तो
तपाईँले पनि एउटा
विनोद, यो विषयमा सरले
सर हामी फलोअप गर्छौँ है, तर
एकछिन कोही विद्यार्थी हामीसँग सम्पर्कमा आएन भने फरक कुरा, तर जसले महानगरपालिकामा सर मेरो यो कलेजमा यो कलेजमा यहाँ नाम निस्क्यो भनेको छ, उसको सरलक्क पैसा फिर्ता
हो ठिक हो, ठिक ठिक सर। जस्तो हामी अर्को एउटा कुरा सरले एउटा भनेको कुरा राम्रो पनि
हो
पाइसक्यो। ल
गर्नुभयो सरले होइन। हामी केएमसी कलेज गएका थियौँ योभन्दा अगाडि, अझै पनि विद्यार्थी पैसा फिर्ता पाएको छैन। र हामी केएमसी गइसकेपछि अब एउटा कुरो त भन्नु पऱ्यो नि, किन क्यामेरा बोकेर आएको प्रश्न हुनसक्छ तपाईँको। उहाँले सभ्य भाषाले भन्नुभएको भए हामी सभ्य भाषाले भनिदिन्थ्यौँ, अझ सरले सोध्नु भएको भए अझै राम्रो मृदु भाषामा भन्थ्यौँ।
होइन होइन सबै होइन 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 तपाईँहरू जस्तो परिपक्व मान्छेहरूले होइन
एकछिन के सर, एकछिन के सर, सरले भन्नुभयो नि, मैले के भने सरले क्लियर गरिदिनु भयो, सक्यो नि त, it's okay के। किनभने जिब्रो चपाएर घुमाएर कुरा गऱ्यो भने कुरो लामो हुन्छ। एकछिन है सर। अब एउटा कुरो कस्तो हो भने मैले सरलाई नेपाल विद्यार्थी सङ्घको एउटा अनुरोध, हामीले हरेक कलेजमा एउटा अनुरोध पत्र बोकेर आइरहेका छौँ। त्यो अनुरोध पत्र के हो भने तपाईँहरूले पैसा, दुईटा परिवार छ, एउटा पैसा तिर्न सक्ने परिवार छ, एउटा पैसा तिर्न नसक्ने परिवार छ क्या समाजमा छ क्या।
छ त्यो सबैलाई थाहा छ।
त्यो 15% छात्रवृत्ति चाहिँ विशेष गरेर
उहाँहरूको त 12 भयो, सङ्ख्या हेरेर उहाँहरूको 12% भयो।
12% छ, ठिक छ, केही भएन।
तर
तर तपाईँहरूलाई अहिले एकछिन बोल्न पाउनुहुन्छ तपाईँ, होइन होइन होइन, मैले एकछिन भन्छु के सर, एकछिन नेबिसंघको
मलाई पनि बोल्न दिनुहुन्छ होला, मलाई पनि बोल्न, अघि पनि मलाई बोल्न दिएन, तपाईँले बोल्न दिएन, बोलिनुहोस् भनेर भन्नुभयो, हामीलाई पनि बोल्न दिनुहोस् न होइन
ल ल बोल्नु बोल्नु, उहाँलाई तपाईँको नि कुरा सुन्छौँ सर हामी,
एउटा सूचना भन्छु मात्रै, एकछिन एउटा कुरा सर।
होइन हामी पनि त बोल्नु पऱ्यो नि त होइन र।
एकदम तपाईँको कुरा सुन्छौँ हामी।
तपाईँहरूले देशभरि आज हामी गोल्डन गेट छौँ, देशभरि के आह्वान हो भने त्यो 12% जुन सङ्ख्या यहाँ परेको छ त्यो भित्र महँगा महँगा गाडी चढ्ने, ठुला ठुला व्यापार गर्ने तपाईँहरूका चिनाजानाका, तपाईँका बोर्ड मेम्बरका अर आफन्तका छोराछोरी नपरोस् है सर। एउटा नेपाल विद्यार्थी सङ्घको अनुरोध पत्र यति हो सर, केही भनेको छैन अरू।
ठिक छ, होइन फेरि मेरो पनि तपाईँहरूलाई एउटा कुरा के भने म पनि एउटा सुन्नुहोस्, म गभर्मेन्ट स्कुल पढेर आएको हो,
के तपाईँलाई हामीले गरेको अनुरोध पत्र गलत हो र सर? फेरि गोल्डन गेटलाई मात्रै
हजुर
यहाँ
भनेको होइन,
सरको
सुन्दै जानुहोस्,
यहाँ आएर
कुरा पनि सुनौँ एकछिन।
होइन यहाँ सुन्नुहोस्, म
सबैलाई भनेको।
हजुर ल भन्नुहोस्।
गभर्मेन्ट स्कुल पढेर आएको हो, विराटनगरको महेन्द्र मोरङ कलेज पढेर आएको डिप्लोमासँग
हजुर,
हजुर
शङ्करदेवबाट एमबिए गरेको मान्छे हो है।
हो, एकदम सर, एकदम सर।
हेर्नुहोस्, म जहिले पनि स्कलरसिपमा पढेको एउटा कृषकको छोरा हो झापाको है।
हो
त्यसले गर्दाखेरि मलाई पनि थाहा छ नेपालको के हो भन्ने कुरा। म 2046 सालको होइन यो खुला इकोनोमीले हामीलाई यो स्वतन्त्र रूपले यो कलेज खोल्न दिएको तपाईँहरूको पार्टीहरू लगायतले गरेको हो। त्यसैको नियम कानुन स्ट्रिक्टली फलो गरेर हामी पनि देश विकासको लागि, देश विकासमा हाम्रो पनि कन्ट्रिब्युसन छ। भोलि हामीलाई समाजले अथवा मिडियाले कसैले चिनेको रहेछ भने हेर्छ मलाई पनि, म पनि कुन कन्ट्रिब्युसन गरेर आएको मान्छे हो, तपाईँहरूले पनि कन्ट्रिब्युसन हेर्नुहुन्छ म कुन ब्याकग्राउन्डको मान्छे हो भनेर होइन।
हो
तर म यहाँ अहिले प्रिन्सिपल हो है, म अरू कुरा गर्दिनँ। तर म एकदम के छु भने सरकारका नियमहरू पूर्ण रूपमा हामी मान्छौँ। तपाईँ सरोकारवाला पक्ष हो, सरोकारवाला पक्षसँग हामी बहस गर्छौँ, छलफल गर्छौँ। हाम्रा पनि अप्ठ्यारा सुनिदिनुहोस् न, तपाईँहरूले हाम्रा अप्ठ्याराहरू सुनिदिनु भएको छ।
त्यो त सुन
हामीले तिरेको, हामीले जुन विद्यार्थीलाई फ्रीमा पढाएको छ त्यसको ट्याक्स कसले तिर्छ? हामी तिर्न सक्छौँ? हामीलाई के एउटा विद्यार्थीलाई 100% फ्री, रेजिस्ट्रेसन फ्री, के एससीको रेजिस्ट्रेसन फ्री कसैले फ्री गरेको छ? छैन। त्यसको पैसा हामीले तिरिरहेका छौँ। हामीले सल्फ्युरिक एसिड किनेको पैसो हामीले तिर्न सकेनौँ।
ल मैले भनिनँ, ल हामीले दिने दिने तिर्यौँ अरे, एउटा गरिब कलेजले गरिब कलेज चलाउनु सबै पैसावालाले चलाएको छैन होइन, तर तिनीहरूको पैसा तिर्न सक्छ त? तपाईँहरू जस्तो खुला अर्थतन्त्रलाई विश्वास राख्ने र मल्टिपार्टी सिस्टममा डेमोक्रेसीको कुराहरू गर्ने मान्छेले एउटा जस्टिफाई त गर्नुपर्छ नि त हामीलाई, होइन?
सर ल एकदम
न्यायसङ्गत
सर यस्तो छ नि
सुन्नु सर, सुन्नु सर, तपाईँले
कुरा त हामीले सुनिदिनुपर्छ नि। हामी तपाईँहरूसँग छलफल
सर, यस्तो नि सर, तपाईँले
एकछिन सुन्नु
गर्छौँ।
सल्फ्युरिक एसिड छ नि सर,
सर, सुन्नु सर, तपाईँले
हजुर
सल्फ्युरिक एसिड एउटा व्यक्तिको लागि किन्ने होइन
एकदम ठिक भन्नुभयो।
हजुर, भन्नु न, हजुर भन्नु न।
नि सर, मास बेसमा किन्ने हो नि सर। यस्तो जोक नगर्नु न सर
हो,
होइन
हजुरले।
अर्को कुरा
मैले मेरो मात्रै भनिनँ, मैले सारा एउटा यहाँ सुन्नु न, म तपाईँलाई हामी सबै सारा एउटै तरिकाका छैनौँ।
सुन्नु सर।
तपाईँहरूले भन्नुभयो नि यो देशमा दुईवटा छन्, कलेज पनि दुइटै छन्, एउटा गरिबले चलाएको कलेज पनि छ जसले फी नसकेर चाहिँ आज घरभाडा तिर्न नसकेर भागिरहेको छ, त्यो पनि त कलेजवाला हो नि त। त्यसको हितको लागि चाहिँ हामी बोल्दैनौँ र? हामी बोल्छौँ नि त।
हो ल सुन्नु सर, सर सुन्नुहोस् न, सुन्नुहोस् न।
तपाईँहरूले मलाई त बोल्नलाई त दिनुहुन्छ, किनभने तपाईँ देशको काम गर्नु।
ल हामी पनि एउटा कुरा प्रश्न के पार्न चाहन्छौँ भने, हामी निजी कलेजहरू तपाईँले भन्नुभयो नि, यो तपाईँहरूले त आफ्नो इन्भेस्टमेन्ट पनि गर्नुभएको छ, सेयर होल्डर त्यो गरेर खोल्नु भयो होला होइन?
हजुर, घर जग्गा धितोमा राखेका छौँ, हामीलाई एयरपोर्टबाट अलिकति पैसा तिरेन भने पक्रेर ल्याएर जेल हाल्छ।
सुन्नुहोस् न सर, मलाई नि बोल्न दिनु न सर। सर ए सर गुरु, तपाईँले बोल्दाखेरि म बोलेँ त, मलाई पनि बोल्न दिनुहोस् न।
हजुर बोलेन, ल ल,
हामी यो खुला अर्थतन्त्रको विरोधी पनि होइनौँ, हामीले निजी कलेज सब बन्द हुनुपर्छ, सब दलाल हुन् पनि भनेका होइनौँ। हाम्रो एउटै मात्र कन्सर्न, हाम्रो त ड्युटी होइन सर, हामी विद्यार्थी सङ्गठन भइसकेपछि विद्यार्थीकै मुद्दा बोक्ने होइन त। स्पष्ट किसिमले तपाईँको हामीले अध्ययन गर्दै गर्दा, म कानुनको विद्यार्थी, उहाँ हाम्रो नेबिसंघको नेता हुनुहुन्छ, हामी दुवै प्रतिनिधि छौँ है। हामीले चाहिँ अब छात्रवृत्तिको सन्दर्भमा अध्ययन अनुगमन गरिरहेछौँ। त्यही बेला हामीले निःशुल्क शिक्षा ऐन चाहिँ भेटायौँ सर, 75मा पास भएको। अब त्यसमा चाहिँ तपाईँको स्पष्ट किसिमले के लेखेको छ भने छात्रवृत्ति चाहिँ दिँदै गर्दा विद्यार्थीको सङ्ख्या तोकेर दिनुपर्छ। 500सम्म छ भने 10% दिनु पर्यो, 500देखि 800सम्म छ भने 12% दिनु पर्यो, 800 भन्दा बढी छ भने के दिनु पर्यो, 15% दिनु पर्यो सर। एकपटक भर्ना शुल्क लिइसकेपछि अर्को पटक भर्ना शुल्क लिन मिल्दैन। यो चाहिँ तपाईँको यही काठमाडौँ महानगरपालिका शिक्षा ऐनमा छ होइन। स्टेसनरी कलेजभित्र राख्न मिलेन, टेलर यहीँभित्र राख्न मिलेन, यही ठाउँमा जा भनेर भन्न मिलेन होइन सर। यो नियमहरू चाहिँ धेरै ठाउँमा पालना भएको देखेनौँ। अब तपाईँहरूले भन्नुभयो नि ये के यदि यी कानुनमा भएका कुराहरूले तपाईँहरूलाई एकदमै गाह्रो भइसक्यो भने तपाईँहरूले सरकारवाला पक्षलाई चाहिँ भन्ने हो, तर यो कानुनमा लेखिया कुरा सुन्नु सर, कानुनमा लेखिया कुरा पालना त हुनु पर्यो नि सर, विद्यार्थीको हक हो नि त यो त, होइन भन्नु न।
त्यो भन्यो त हामीले सरोकार भएको छ, भएको छ, भएको छ, भएको छ।
तपाईँको अब यहाँ 10% मात्रै छात्रवृत्ति रहेछ, यहाँ 12% पुगेन सर।
सर यस्तो छ, यहाँ नभएको देखिएको के हो भने नि सर, जुन वार्षिक रूपमा लिने रकम छ नि, यहाँ 2 नम्बरबाट जानुहोस् सर, होइन 2 नम्बरबाट जानुहोस्, एकछिन है पत्रकार मित्रहरूले यो पनि खिच्नुहोस्। 2 नम्बरबाट जानुहोस्, 11 नम्बरमा जाँदाखेरि बिचमा एउटा ट्युसन फी भन्ने भन्दा 9 नम्बरको भन्दा बाहेकलाई हेर्ने हो भने सबै फीहरू वार्षिक रूपमा लिने फी छ क्या सर।
होइन होइन, हामीले त प्रत्येक सर्भिसहरू दिन्छौँ,
यो
जस्तो एडमिसन फी भनेर
सबै कुराहरू गर्छौँ होइन।
यसो गरौँ,
होइन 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 होइन, तपाईँहरूले कानुन
मात्रै शीर्षक परिवर्तन गरेर विषयान्तर
यसो
होइन होइन होइन
नगर्नु सर।
गरौँ, यसो गरौँ। रोहित सर सुन्नु न, अब हामी पनि टुङ्गाउँछौँ यो होइन, यो टुङ्गाउँछौँ हामीले।
विषयान्तर गरेर हजुर
लास्ट मैले के भने तपाईँलाई भने दुईवटा कुरा मात्रै म भन्न चाहन्छु है। एउटा कुरा फर्स्टमा अघि आएको जुन त्यो क्यामेरामाथि आक्रमण भयो त्यसको नेबिसंघ गम्भीर आपत्ति जनाउँदछ सर्वप्रथम। दोस्रो, यो हामीले साथीभाइहरूले उठाउनु भएको प्रत्येक मुद्दामा 48 घन्टाभित्र कि तपाईँले पब्लिक डोमेन पब्लिक वेबसाइटमा स्कलरसिपको लिस्ट पब्लिस गरिदिनुहोस्, अथवा त्यो चाहिँ हामी त्यसरी तपाईँलाई र्याखर्याखरी पार्न आउनौँ, होइन भनेदेखि हामीलाई प्रोभाइड गरिदिनुहोस्। 10% स्कलरसिपको सूची तपाईँले पूर्ण छात्रवृत्ति दिनुभएको छ कि छैन?
10 होइन 12।
होइन होइन, तपाईँहरूले भनेको कुरालाई म यहाँ भनिदिन्छु।
12% होइन, सुन्नु सुन्नु सर, सुन्नु होइन, यस्तो छ कि महानगरको सुन्नु न रोहितजी, सुन्नु
यो कुरा हामी एनइबीलाई हामी दिन्छौँ, लिगल्ली दिन्छौँ, सकियो त।
महानगरपालिकाको वेबसाइटमा हाल्दैछ
होइन,
महानगरपालिका वेबसाइटमा हालिदिन्छौँ
ल सुन्नुहोस्
महानगरले सबै उहाँलाई 10% नै
होइन। तपाईँहरूले त्यहाँ लिनुहोस् न, भइगयो त।
यो
निर्दिष्ट गरेको छ क्या। सुन्नु न सर,
तपाईँहरूले त यहाँ त दिन्छ नि त
अभिभावकको नम्बर चाहियो
सर सुन्नु न,
सर।
सर हामीलाई।
रोहित सर 10% सुन्नु न।
हामीले अस्ति तपाईँले आरटिआई फाइल गर्नुभयो, एकैछिन आरटिआई दिनुभयो, राइट टु इन्फर्मेसन अन्तर्गत, सूचनाको हक अन्तर्गत यो सार्वजनिक सरकारको विषय भएका हुनाले हामीले को को विद्यार्थीलाई छात्रवृत्ति दिनुभयो सर, दिनुभयो कि भएन कानुन अनुसार हामीले माग्यौँ भने तपाईँहरूले दिनुपर्ने हुन्छ।
हो, मैले गरिसकेँ, सुन्नु यता। अनि एनुअल फी
यदि 15 दिनभित्र चाहिँ दिनुभएको छैन भने सूचना आयोगमा गएर उजुरी हाल्नु मिल्छ सर। हामी त्यो बाटो जान्नौँ, हामीलाई के विश्वास छ भने तपाईँहरूले यदि छात्रवृत्ति
सर, अनि यो जुन यो
अनि अब
दिनुभयो भने हामीलाई डाटा दिनुहुन्छ।
शीर्षक लामो छ नि एनुअल फी चाहिँ तपाईँहरूले प्लस के अरे यो 2 महिनाको तपाईँहरूको ट्युसन
हो
हो मैले अघिदेखि सरलाई त्यो बिन्ती गरिरहेको छु,
फी जति जुन 2 महिनाको ट्युसन फी छ नि तपाईँहरूको 2 महिनाको ट्युसन फी जोड्दै गर्दाखेरि त्यो रकम जति आउँछ त्योभन्दा कम पैसा तपाईँहरूले चाहिँ विद्यार्थीसँग इसिए भन्नुहोस्, एक्जाम फी भन्नुहोस्, त्यसमा लिनुपर्छ।
कति हुन्छ भने म हिसाब गर न, म भनिदिन्छु, म यहाँ भनिदिन्छु म। ल साइन्सको हकमा 13,000 हुन्छ, साइन्सको हकमा 13,000 हुन्छ, तर तपाईँहरूले 78,000 आइरहेछ।
78,000 आइरहेछ त्यहाँ, 78,000 आइरहेछ त्यहाँ।
होइन, यसलाई यसो गरौँ, मेरो भनाइ के छ भने हामी पनि बस्छौँ, तपाईँहरूसँग छलफलमा बस्छौँ
दाइ हेलो,
यसमा त बस्नुपर्छ।
होइन। यसो के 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 गर्ने भने
ए माथि माथि
यो विषयमा
नेपाल
माथि माथि
तपाईँहरूले जुन 78,000 बढी लिइरहनु भएको छ नि सर,
सरकारले पनि गाइड गर्छ होइन। यहाँ सुन्नु न, होइन त्यही त सुन्नु न,
होइन, उहाँको कुरा सुनौँ
त्यो विषयमा ध्यान आकर्षण नेपाल विद्यार्थी सङ्घले गरिरहिसकेको छ।
होइन यहाँ सुन्नु न, होइन होइन होइन, ठिक छ ठिक छ, होइन हामी
र यो अनुरोध पत्रमा अहिले तपाईँले रोक्नुभयो, अनुरोध पत्र मध्येको दोस्रो अनुरोध तपाईँहरूले
प्रिन्ट गर्ने के प्रिन्ट गर्ने पत्र
होइन यस्तो छ भन्नु न,
जुन यो 78,500 बढी लिइरहनु भएको छ त्यो तपाईँहरूले
सुभाष
होइन यस्तो छ, हेर्नुहोस्, हामीले कुनै पनि कुरा जस्टिफाई नगरिकन सुन्नु न,
लिन पाउनुहुन्न सर। सङ्घमा सङ्घीय ऐनले पास गरेको कुरा विषयान्तर गरेर एडमिसन शीर्षक चेन्ज गरेर एडमिसन फी 12मा नलिएको जस्तो गरेर बिचको कति 78,000 बढाइन आउँछ, 78,000 बढी लिइरहनु भएको छ। यो विषयमा पनि तपाईँहरूको ध्यान आकर्षण होस् सर।
होइन, यो एउटा होइन, एउटा कुरा हामी क्लियर के छ भने तपाईँहरूले सुन्नुहोस्, होइन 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 सुन्नु, ठिक छ, हामी होइन तपाईँहरूले मात्रै होइन, हामीले एउटा अर्गनाइजेसन मात्रै होइन, तपाईँ नेपालभरको अर्गनाइजेसन हेर्नुहुन्छ, तपाईँहरू विद्यार्थी प्रतिनिधि हो होइन।
यसको लागि तपाईँहरूको बोर्डसँग बस्न पनि तपाईँ एक्लैले सक्नुहुन्न नि, तपाईँहरूको बोर्डसँग पनि बस्न नेपाल विद्यार्थी तयार छ यसमा। होइन, हामी यो अहिले हामी महानगरभित्र हामी सबै कलेज जाँदैछौँ सर।
एउटा कुनै होइन, एउटा सुन्नुहोस्, एउटा कुनै कलेज, एउटा कलेज तपाईँको कुनै एउटा कलेज मात्रै होइन,
हो, हामी सबै ठाउँ जान्छौँ सर।
होइन सर, किनभने तपाईँहरूले योभन्दा अगाडि रिसेन्टली अरू भिडियो पनि देख्नुभयो होला सर।
होइन, यसलाई तपाईँले रेगुलेट गर्ने हामीलाई होइन, हामी होइन, यहाँ होइन, हाम्रो पनि कुरा सुन्नु न,
हामी अन्त पनि गएको छौँ सर, तर हामी आज यति धेरै भला आदमी भएर प्रस्तुत भएको छौँ, तर तपाईँकै रुममा नेपाल विद्यार्थी सङ्घमाथि, नेपाल विद्यार्थी सङ्घले त
होइन त्यसलाई तपाईँले इस्यु गर्नुहोस्
अझै
एउटा
होइन।
त्यसमाथि पत्रकार साथीहरूमाथि
महिला छात्रा माथि।
यो चाहिँ सूचनाको हक अन्तर्गत हो सर।